दाजु नमस्कार है।
हजुर नमस्ते हजुर।
मलाई यो नुवाकोट गढी विशेष गरी बुटवलदेखि माथि दक्षिण उत्तरी साइडमा देखिएको यो नुवाकोट गढी, नुवाकोट गढीको बारेमा केही यसो भनिदिनुहुन्छ कि भनेर आएको।
हजुर,
तपाईँको परिचय चाहिँ पहिला।
मेरो गोविन्द न्यौपाने मेरो नाम।
हजुर।
मेरो 2083 सालको जन्म, 44 सालदेखि मेरो यहाँ बसाइ छ।
हजुर।
अब नुवाकोटको बारेमा त पुर्खाहरूले भनेका कुराहरू हामीले पनि त्यही सम्झेर रेकर्ड गरेर राख्ने त हो। अलिअलि मलाई थाहा भएको कुराहरू मैले तपाईँलाई भनिदिन्छु।
हजुर।
यहाँ अब तपाईँको पुरानो चौकी थियो, यो डुम्कीलाई अहिले पनि हामीले भग्नाशेष देखिन्छ।
हजुर। हजुर।
यो चौकीमा बुटोलदेखि बटौलीदेखि यहाँ आउन नुन बोक्ने बाटो हो नि त यो।
हजुर। नुन बोक्ने।
यहाँ लगभग 3 किलो
हजुर, तपाईँको नुन बोक्ने बाटो भनेपछि पहिला पाल्पा पुर्खाहरूले चाहिँ।
पुर्खाहरू पाल्पा न यो त गुल्मीदेखि कहाँ कहाँसम्मको मान्छेहरू बटौली नुन लिन जाने, घिउ लिएर आउने एक टिनमा, अनि गएर नुन बोकेर आउने बाटो हो यो पुर्खाहरू हिँड्ने।
हजुर। हजुर। हजुर।
अनि यहाँलाई झन्डै 3 किलोमिटरको दूरी छ यो बाटो यहाँसम्म, बुटोलदेखि यहाँ आउनलाई।
हजुर। हजुर।
बुटोलको फुलबारीदेखि यहाँ आइन्छ।
हजुर। हजुर।
त्यसपछि अब यहाँ भनेको यहाँ मन्दिर छ, राजा रुद्रसेनले स्थापना गरेको मन्दिर छ, यहाँ भैरवको मन्दिर छ माथि, तपाईँहरू सायद जानुभयो होला।
हजुर। हजुर।
त्यस पछाडि नुवाकोट गढी भन्ने त्यो मन्दिरको पछाडि एउटा भग्नाशेष त्यो एउटा गढी छ।
हजुर।
एउटा पारिपट्टि हाम्रो यो काठेगढी भन्ने छ एउटा। अनि यहाँ हाम्रो स्कुल छ, अहिले यहाँ 5सम्म स्कुल छ। त्यहाँ चाहिँ पुरानो टुडीखेल रे मैले सुनेको, त्यहाँ परेड खेलाउने ठाउँहरू आर्मीलाई यताउता त्यो
आर्मी पुलिसहरूलाई परेड खेलाउनु ठाउँ। हजुर।
टुडीखेल भनिन्छ अरे, त्यहाँ त्यो टुडीखेल छ।
हजुर।
त्यस्तै पर एउटा भ्यू टावर बनाइएको छ। त्यो भ्यू टावर भनेको खास तोपान हो। त्यसको हामी घाँस काट्दाखेरि जानेको नाम तोपानै भनेको थियो त्यसलाई। त्यो अहिले चाहिँ भ्यू टावर बनाइयो, त्यहाँदेखि बुटोलदेखि क्षितिजसम्म आँखाले देखिन्छ होइन, पुरै देखिन्छ कि छर्लङ्गै।
हजुर।
त्यो त्यति बेला यो यहाँ लडाइँ हुने बेलामा तोप हान्ने ठाउँ हो क्या त्यो, त्यो नामै तोपान हो त्यो।
तपाईँलाई एउटा कुरा सोधिहालेँ, जस्तो बुटवलदेखि जस्तै यहाँ आउन खोज्ने कोही हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यहाँसम्म आउनलाई चाहिँ यहाँको दूरी।
भन्नुहोस्। हुनुहुन्छ हो। यस्तो त यहाँ दुईवटा तिनवटा उयो छ, बाटो तिनवटा छ। हामी अहिले यो पाल्पा हो, यो पाल्पाको यो पाइन्डाल हो, उता रूपन्देही यता पाल्पा त सिमानामै लगभग छेउमा छौँ।
हजुर। हजुर।
यो ट्रेकिङ आउनेलाई 3 किलोमिटरको बाटो छ जम्मा।
हिँडेर 3 किलोमिटर।
बुटोल फुलबारीदेखि केही यतापट्टि बुटोल हाई स्कुल भन्ने छ बुटोल मावि, त्यहाँदेखि एउटा प्रवेशद्वार भनेर एउटा गेट पनि छ, त्यहाँदेखि 3 किलोमिटरमा नुवाकोट आइन्छ।
हजुर। हजुर। हजुर।
त्यसपछि एउटा बेलबासको यो शान्तिचोकबाट 8 किलोमिटरमा यहाँ नुवाकोट आइन्छ।
हजुर। 8 किलोमिटरमा।
अनि दोभानभन्दा प्रहरी चौकी यसो अगाडिपट्टि गाउँ छ, त्यहाँदेखि यो खानी जाने बाटो हुँदै यहाँ आउँदाखेरि 6 किलोमिटर यहाँ आइन्छ। टोटल यो हाम्रो मोटर बाटो बुटोलदेखि दोभानसम्म यो बेलबास हुँदै जोडिए 14 किलोमिटर हो कि यो बाटो टोटल।
ए, अरू यहाँको बारेमा विशेष यहाँको चाहिँ रमणीय ठाउँहरू यहाँको चाहिँ।
यहाँ त अब रमणीय भ्यू टावरहरू भए, अब केबल कार बन्दैछ, सिद्धार्थ केबल कार प्रणाली तपाईँ युट्युब पनि देख्न सक्नुहुन्छ, बन्दैछ।
हजुर।
अनि अरू त अब धेरै कुरा यो भने पुर्खाहरू हिँड्ने बाटोदेखि लिएर धेरै छन् के यहाँ अहिले बन्दैछन्। अब नयाँ नयाँ चिजहरू अब पहिला त यस्तै छ, देख्दाखेरि अलिकति केही छैन जस्तो देखिन्छ, तर यहाँ धेरै कुरा छ। अनि नुवाकोटमा धेरै अब सानसाना होटलहरू बनिरहेछन्। विशेष नुवाकोट भनेको नुवाकोट जाउँ लोकल कुरो खाउँ भन्ने एउटा मेरो पनि धारणा। मान्छेहरू यहाँ आउनेहरू टक्क आउने लोकल कुरो खाने,
भनेपछि यहाँ विशेष लोकल कुखुराको चाहिँ चर्चित हो।
चर्चित हो, टक्क नुवाकोट जाने लोकल कुरो खाने।
ल हस् त, तपाईँलाई धन्यवाद यदि केही जानकारी दिनुभएकोमा।
अरू केही छ भने भन्नुहोस् ल। हजुर, हस्।